नमस्ते साथीहरू, हजुरलाई स्वागत छ। आज चाहिँ हामी मुसुरोको दाल बनाऊ है त, मसालेदार दाल बनाऊ। पहिले हामीले त्यसलाई मसुरोको दाल, अलिक मसुरो धेरै भिजाउनुपर्छ। मुसुरोको दाल चाहिँ एकदम मिठो अनि एकदम शरीरको लागि पनि एकदमै हेल्दी हुन्छ। यो प्रेसर लो भएको साथीहरूले चाहिँ एकदमै मुसुरोको दालको सुप बनाएर पिउनु होला, एकदमै मिठो हुन्छ। अब यसलाई हामीले पखालेर वास गर्छौँ। अब यसलाई हामीले प्रेसरमा राखेर सिटी लाउनलाई बसालिदिन्छौँ। फर्स्टमा थोरै नुन राखेर हामी सिटी लगाउनको लागि प्रेसरमा यो बसाल्छौँ। पानी यसलाई थोरै राखेर यतिसम्म सिटी लाग्छ भन्ने गरी यसरी राखेपछि अब हामीले थोरै नुन मिसाएर अब यसलाई सिटी लाउन बसाल्छौँ। यो सिटी लागिसक्यो। अब हामीले यसलाई झान्ने मसला राखेर झान्ने प्रोसेसमा जान्छौँ। सादा बनाउँदा पनि मिठो हुन्छ, तर यसरी मसालेदार बनाउँदा चाहिँ साह्रै मिठो हुन्छ। अब हामीले प्याज गर्छौँ।
अब हामीले प्याजलाई मजाले फ्राई गर्छौँ साथीहरू। हेर्नुहोस् त, मजाले यसलाई सानो ग्यास बनाएर फ्राई गर्नुपर्छ। आज चाहिँ हामीले कालो कराईमा बनाएको छौँ। यो कराईमा बनाएको दाल, मसुरोको दाल चाहिँ लास्टै मिठो हुन्छ। यो कराईमै यस्तो विशेषता छ कि यो कराईमा पकाएको हरेक चिजहरू मिठो हुन्छ। कराई कालो भए पनि एकदमै मिठो हुन्छ। अब हाम्रो यहाँ पाक्दैछ। खुर्सानी पनि फ्राई गर्नुपर्छ। मसालेदार हामी मसुरोको दाल बनाउँदैछौँ नि त, त्यसैले अब हामीले यहाँ सुकिया खुर्सानी नै मिठो हुन्छ है। फेरि हाम्रो दाललाई अनि गोलभेडा काटेर राखेको गोलभेडा राख्छौँ। गोलभेडालाई पनि लपक्क पाक्ने गरी हामी पहिला यसलाई पकाउँछौँ। यो मुसुरोको दाल फ्राईमा चाहिँ गोलभेडा एकदम मजाले पाकेको वाला गोलभेडा चाहिन्छ है। फेरि त्यो जस्तो पाए त्यस्तै गोलभेडा त कच्चा कच्चा हुन्छ। अनि अब हामीले कुटेर राखेको लसुन अदुवा, अनि लसुन मात्रै, अनि अदुवा चाहिँ म राखेको छैन यहाँ। अनि अलिकति मरिच कुटेर राखेको मैले राखेको छु यहाँ। अब यसलाई मजाले गल्न दिनुपर्छ। एकदम मिठो अनि एकदम टेस्टी अनि हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ साथीहरू। हामीले एकदमै मुसुरोको दालहरू, कति साथीहरूले मुसुरोको दाल भन्नुहुन्छ, तर प्रेसर लोको बिरामी हुनुहुन्छ भने मसुरको दाल खोजी खोजी खानुहोला, भिन्न भिन्न तरिकाले बनाएर खानुहोला। यसलाई सुप बनाएर पिउन पनि सकियो, यसरी मसालेदार बनाएर पिउन पनि सकियो, नर्मल तरिकाले सिटी लाएर पिउन पनि सकियो। यो मुसुरोको दाल चाहिँ प्रेसर लोको लागि चाहिँ एकदमै औषधि हो। हामी बेसार राख्छौँ यसमा, अनि हामी जिरा पनि राख्छौँ, फ्राई गर्छौँ। यसमा गन्ध स्मेल क्या त्यो हुन्छ नि, कच्चापन जाओस् भनेर फ्राई गरेको। हाम्रो सखी सिस्टरले त हुन्न भन्नुभएको थियो यसरी फ्राई गर्न, तर मैले गरेँ है। अनि एकदमै यस्तो गरेपछि मसलाहरू सबै पाक्छ अनि मिठो वासना आउँछ। अब यतिको भइसक्यो साथीहरू। टमाटर पनि फताकफुतुक गलिसक्यो। अब टमाटर गलिसक्यो। हामीले यतिकै बेलामा अब पहिले दालमा नुन राखेका छौँ, त्यसैले हामीले दाल सिटी लाउने बेलामै नुन राखेका छौँ, त्यसैले हामीले नुन चाहिँ राख्दैनौँ। अब हामीले अघि उ गरेको दाललाई चाहिँ खनाएर, ल हेर्नु साथीहरू, अघि हामी बोइल गरेको दाललाई हामीले खनाउँछौँ यो भाँडोमा। अनि हामीले अब यसलाई बोइल हुन दिन्छौँ। मजासँग चलाइ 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 यसलाई बोइल गर्न दिनुपर्छ। यो अवस्थामा थोरै नुन चाखेर, नुन कम भएको भए यसलाई थप्नुपर्ने हुन्छ है। बढी भएको भए थोरै पानी थप्नु पर्यो, नुन कम भएको भए नुन थप्नु पर्यो गर्दै अब हामीले यसलाई भटक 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 भल्काउन दिन्छौँ। अनि साथीहरू, मेरो भिडियो हजुरलाई कस्तो लाग्छ भन्नुहोस् होला है। अनि हजुरहरू पनि यस्तै मुसुरोको दाल बनाएर खाने ट्राई गर्नुहोला। अब फाइनली मेरो दाल पाकिसक्यो साथीहरू। धन्यवाद हजुरहरूलाई।